साथीहरू नमस्कार। म भनेर चिन्ने सम्पूर्ण साथीभाइलाई मेरो हार्दिक नमस्कार र जय मसीह टक्र्याउन चाहन्छु। साथीहरू, म आज 34 वर्षको भइसकेको छु र मेरो 18 वर्षको उमेर छँदाको कुरो म भन्न चाहन्छु। म 18 वर्षको छँदा भारतको मेरठ भन्ने ठाउँमा म थिएँ। त्यहाँ म नोकरी गर्दै थिएँ, रोजीरोटीको खोजीमा गएको थिएँ। तर रोडमा एउटा माटीको मूर्ति बनाउने एउटा गरिबको केटा थियो। दिनभर माटी कुटी कुटेर त्यसको केही मूर्ति बनाएर 5-7 रुपियाँमा बेचेर आफ्नो जीविका चलाउँथ्यो। र एक दिनको कुरा हो, अचानक एउटा धनीकी केटी, अब सेठकी केटी छोरी भनौँ न, सेठकी छोरी त्यहाँ स्कुटीमा मूर्ति किन्नको लागि आयो र त्यहाँ स्कुटी रोकेपछि भाइ कतिको मूर्ति दिन्छौ भनेर अब हिन्दीमा सोध्यो। हिन्दीमा नभनौँ भनेपछि 7 रुपियाँको मूर्ति हो भनेर भन्यो। अनि 7 रुपियाँको मूर्ति लिएर तपाईँको गुजारा हुन्छ, चल्छ तपाईँको भन्दा भन्दा के गर्नु, चलिहाल्छ भनेर त्यो केटाले भन्यो। भनिसकेपछि त्यो केटीले तपाईँ कहाँ बस्नुहुन्छ, काम सिद्धिएपछि तपाईँको 24 घन्टा तपाईँ रोडमै हुनुहुन्छ, यहीँ देखिराखेको छु म जहिले पनि, तपाईँको घर कहाँ हो, तपाईँ कहाँ रहनुहुन्छ भनेर त्यसको ठेगाना सोधिन्। सोधेपछि त्यो केटाले भने कि मेरो केही घर सर छैन हजुर, केही घर पनि छैन, रहने ठाउँ पनि छैन, दिनभर मूर्ति बनाउँछु अनि यहीँ निद आयो भने यहीँ मेरो घर हो, यसैमा सुत्छु र बिहान यसैबाट उठ्छु भनेर भन्यो। भन्दाखेरिमा त्यो केटी त्यहाँबाट त्यसलाई दया आयो, त्यसको मनमा दया आयो। अनि त्यसले भनिन् तपाईँ बिहे गर्छौ भनेर भन्यो। अब त्यो केटालाई ठट्टा लाग्यो, मजाक लाग्यो। अब मसँग बिहे गर्ने को होला, रोडमा त म छु, माटीको मूर्ति बनाएर बेच्ने, घरद्वार नभएको मान्छे, झोपडी नभएको मान्छे म छु भने मसँग कसले बिहे गर्छ भनेर भन्नुभयो। अनि त्यो केटी घरमा गई, त्यसमाथि दया उठेछ, केही न केही त्यसको दिमागमा आएछ, माया उठ्यो गरिबमाथि र माया लाग्यो उसलाई धेरै। र त्यसले भने घरमा गएर आफ्ना आमा बुवासँग त्यसले भनिन्, बुवा म त बिहे गर्छु, शादी गर्छु भनेर भनेको रहेछ। अनि कोसँग गर्छ छोरी भन्दा, म त्यो रोडमा जो मूर्ति बनाउने मान्छे छ म त्योसँग बिहा गर्न चाहन्छु भनेको रहेछ। ल हेर, त्यसको आमा बुवा छक्क परे, तिनलाई हार्ट एट्याक आउन सक्यो भनौँ। अब त्यो किन यत्रो धन सम्पत्ति, गाडी मोटर बङ्गला छ, तँ किन त्यो धनी मान्छेसँग, त्यो गरिब मान्छेसँग तँ बिहे गर्न चाहन्छस् छोरी? यो तेरो काम ठिक भएन, हामीलाई ठिक लागेन भनेर भन्नुभयो। तर त्यो केटीले भने मलाई ठिक लाग्यो बुवा, मेरो मर्जी हो, मैले जहाँ पनि एउटा केटा रोज्ने हो, तर बिहे पनि गर्नै पर्छ, एउटा केटा त मलाई जिन्दगीमा चाहिन्छ, तर म धनी केटासँग बिहे गर्न चाहँदैन, किनभने धन सम्पत्ति त हामीसँग छँदैछ, अनि त्यो धनी पुजिस्तको मान्छेसँग गाडी छ, बङ्गला छ, निजी पेट्रोल पम्प छन्, बस छन्, ब्याङ्कमा पैसा छ, तिनीसँग किन बिहे गर्नु पर्यो? तिनीसँग बिहे गर्ने भने चाहिँ मेरो के धर्म हुन्छ र? तिनलाई माया गरेर के फाइदा छ र? माया त त्यसलाई गर्नु पर्यो जो रोडमा सुतिरहेको छ, उसको झोपडी छैन, आमा बुवा छैन, खाने गुजुरा छैन, दिन रात त्यहीँ माटी कुटी कुटी कुटेर आफ्नो जीविका चलाइरहेको छ, ओढ्नलाई एक चद्दर छैन उसँग भनेपछि मैले बिहे गरेँ भनेपछि यो आधा सम्पत्ति म त्यो कहाँ लगेर त्यसलाई कमसेकम घर लगाएर त्यसको घर बसाउन सक्छु र त्यसलाई रोडबाट म घरमा त राख्न सक्छु, घर बनाएर म त्योसँग बिहे गर्छु, भगवान्ले मलाई अनि दया दिने हुन्, मैले त्यसमाथि दया गरेँ भने भगवान्ले मलाई दया गर्ने हुन्, म त त्योसँग बिहे गर्छु भनेर अनि त्यो केटासँग त्यसको बिहे भयो। बिहेपछि त्यो माटीको मूर्ति बनाउने मान्छे अनि बङ्गलामा बस्यो।
गाडीमा चल्न लाग्यो, अनि राम्रो लुगा लगाउन लाग्यो, राम्रो फाटो खाना खान लाग्यो, अनि त्यो धनी केटीसँग बिहे गरेर त्यो मोज मस्तीसँग रमायो भने त्यस्तो जिन्दगी केटी हुनु पर्यो, त्यस्तो केटीले हुनु पर्यो। उसले धनी मान्छे खोजेको भइदिएको भए त्यो गरिब रोडको रोडैमा हुन्थ्यो र त्यसो सर्दीको टाइममा, ठन्डीको टाइममा त्यो रोडमै मर्थ्यो होला। तर उसको मनमा दया जाग्यो, उसको मनमा माया लाग्यो, उसले उसँग बिहे गरेर उसको जीवन बनायो। त्यो पो हो त माया त। माया भनेको त त्यो हो, जिन्दगीमा राम्रो काम भनेको त्यो हो। तर हामी अहिले के गर्छौँ भने धनीले धनीसँग बिहे गर्ने, जसको चारवटा गाडी छ उसले चारवटा गाडीवालासँग मात्र गर्ने बिहे। गरिब सुन्दर छ, राम्रो छ, त्यसलाई घृणा किन गर्छन्? तर त्यसको मायालाई घृणा किन गर्छन्? केटीलाई त एउटा केटा चाहिने हो, केटालाई पनि एउटा केटी चाहिने हो, जरुरत त दुईको हुन्छ नि। भएपछि त्यसमा मायामा गरिब धनी भनेर के छ? धनीको केटा भए गरिबको केटीसँग माया पराउनु पर्यो, गरिबको केटा छ भने धनीको केटीलाई माया पराउनु पर्यो। त्यो भएर पो बल्ल गएर गरिब पनि धनीसँगै अलिअलि अगाडि बढ्न सक्छ त। कसैको ब्याङ्कमा पैसा छ, ब्याङ्कमा ठाउँ नभएर एकैको नाममा 4-5 खातामा पैसा टाँसिएको छ भने, ब्याङ्कमा खाने मान्छे नभएर ब्याङ्कमा पैसा सल्डिएको छ भने, निकाल्न बजाय त्यस्तै रहेको छ भने, कसै सेठसँग पैसाको बोरा छ भने, कोही गरिब भने 2 रुपियाँ नपाएर भोको मरेको छ र ठन्डीमा पनि जाडोमा पनि एउटा चादर नपाएर त्यस्तै रोडमा मरेको छ। मर्दाखेरि पनि उसको कफन बनाउनको लागि एक कोराको टुक्रा पनि उसलाई मिलेको छैन भने यो कुन माया हो? यो कुन संसारको नीति हो यो? गरिब हुन्छन्, गरिब छन्, मान्छे गरिब हुन्छ, तर गरिब भनेको एउटा धनीको हतियार हो र गरिब भनेको धनीको हतियार हो। गरिब नभएर धनी मान्छेले केही पनि गर्न सक्दैन। पैसा छ, उसलाई पैसा बनाउने पनि गरिब हो, उसलाई पुँजीपति बनाउने पनि गरिब हो, उसलाई गाडीमा मोटरमा चढाउने, बङ्गलामा चढाउने भनेको नै गरिब हो। गरिब भनेको एउटा हतियार हो धनीको। गरिब बिना धनीले बाँच्न सक्दैन, तर गरिब जसरी भए पनि जीविका चलाउन सक्छ आफ्नो सिपलाई लडाएर। तर धनीसँग खालि धन सम्पत्ति मात्र छ, तर दया माया र सिप केही पनि छैन उसँग। तर गरिबलाई माया गर्नु पर्यो, गरिबलाई अगाडि बढाउनु पर्यो, गरिबमाथि पनि दया गर्नु पर्यो। धनी गरिब कोही छैन, सबलाई एकै सम्मान माया गर्नु पर्यो। हजुर, यस्तै छ। एक छाक खानालाई छैन भने कोही रोडमा ओढ्नलाई नभएर, सुत्नलाई ठाउँ नभएर बाँस र कपासको सिलसिलामा मान्छे भौतारिएर मरेका छन् भने कसै धनीको ब्याङ्कमा पैसा टाँसिएर उसको पैसै खाने कोही छैन, कसै गरिबले 2 रुपियाँ पनि पाएको छैन। उसलाई खाना लाउनको कमी नगरेर उसको झोपडी बनाइदिएर उसलाई अगाडि बढायो भनेपछि ऊ धर्म भयो त, उसलाई पो माया ममता हुन्छ त। एक एक बोरा पैसा लिएर, एक एक गाँडा पैसा लिएर ब्याङ्कमा टाँस्छन्, 2 रुपियाँ भिखारीलाई र गरिबलाई दिन चाहँदैन, कन्जुसाइ गर्छन् 2 रुपियाँ दिनलाई। भनेपछि त्यो गरिबले कसरी बाँच्ने, कसरी खाने? तर केटी धनीकै भयो भने, गरिबको केटा सुन्दर भयो भने उसलाई घृणा गर्ने, किन उसलाई धन सम्पत्ति उसँग छैन, त्यसैले उसलाई घृणा गर्छन्। तर मायालाई घृणा गर्नु हुँदैन कसैले। कसैले कसैलाई माया, सबैले माया गर्नुपर्छ, घृणा गर्नु कसैलाई हुँदैन। साथीहरू, म यही भन्न चाहन्छु। अनि जस्तै मानौँ कि अब नुन बिनाको कुनै तरकारीमा नुन नहुन्जेल स्वादै छैन भने त्यो नुनकै मूल्य कम छ।
सबभन्दा नुनको मूल्य कम हुन्छ। किन? त्यस्तै गरी धनी गरिब बिना कोही काम पनि छैन। पुल बनाउने, ब्रिज बनाउने, हेलिकप्टर बनाउने, रेल बनाउने, गाडी मोटर बनाउने, रोड बनाउने, पेट्रोल पम्प बनाउने, सबैतिर बनाउने गरिब नै हो। तर गरिबको कोही भाउ छैन, कोही गरिबको मूल्यै छैन। गरिबलाई कोही टेर्दै टेर्दैन। तर यस्तो नगरौँ हजुर, सबैले माया ममता गरौँ, गरिबमाथि दया गरौँ। घाँस र कपासको खाँचो परेमा उसलाई एक घाँस कपास पनि दिनुहोस्। तपाईँको के जान्छ र ब्याङ्कमा बेजे लागेको पैसा र ब्याजको पैसा आएको पैसा पनि खाँदैन एउटा गरिबले। डेली उसलाई खानै खुवाइदियो भने तपाईँको केही जानेवाला छैन, तर उसको पेट त मर्दैन, ऊ भोक्का त मर्दैन। त्यो भनेको होइन कि तपाईँको धन सम्पत्ति जति छ त्यो बराबर गरौँ भनेको होइन, तर केही त माया ममतामा खाना लाउनलाई दिनु पऱ्यो नि त। केही केटीले पनि समन्तराई गर्नु पऱ्यो। जो उसको मनमा परेको केटा छ भने, गरिबै केटा भए पनि उसँग बिहे गर्दा र आफ्नो उसको घर बसाउनमा केटीलाई के छ र मुस्किल परेको। यो होइन कि धन सम्पत्तिवाला केटासँग मात्र जाने, राम्रो जिन्सको प्यान्ट जुत्ता हाल्ने मान्छेलाई मात्र, यत्रो मोबाइल भएको मान्छेसँग मात्र बिहे गर्ने, त्यस्तो होइन नि। केटाले पनि केटीसँग, गरिब केटीसँग गर्नुपऱ्यो। धनीको केटा भयो भनेपछि, गरिब धनीकी केटी छ भनेपछि गरिबको केटासँग पनि गर्नुपऱ्यो बिहे। अनि गएर उनैसँग दौडिन सकिन्छ, उनैसँग अगाडि बढ्न सकिन्छ। सबैसँग आधा आधा रोटी भए पनि सबैलाई पुग्छ, सबैको मन र पेट सान्त्वना हुन्छ। अनि भगवान्ले पनि तपाईँलाई दया गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई दया गर्नुहुन्छ भन्ने कुरामा म यसैमा यो कुरो टुङ्ग्याउँदैछु। हजुर, मन परेमा लाइक सेयर सब्सक्राइबर गरिदिनु होला। जस्तै मानौँ कि जसै 1 लाख 2 लाख सब्सक्राइबर भएको मान्छेलाई सब्सक्राइबर गर्ने, उसको बिल बजाएर सब्सक्राइब गर्ने भने हामी गरिब झोपडीमा जन्मिएका नयाँ कलाकारमा जाने हाम्रो इच्छा रहर भएर एक दुई गीत गाएर हामीले सेयर गर्दैमा हाम्रो त्यसमा सब्सक्राइबर नगर्ने, एउटा सब्सक्राइबर गर्न हामीलाई कति कन्जुसाइ हुन्छ तपाईँको हजुरहरूको। जसमा 2 लाख 3 लाख सब्सक्राइबर जसको पुगेको छ, जसको स्टुडियो निजी छ, जसका काम गर्ने निजी छन्, उसमा सब्सक्राइबर गर्ने र हामीले पहिलो पाइला टेक्दैछु केही घाँस पास कपासको लागि हुन्छ कि भनेर हामीले पहिलो पाइला टेक्दैछु भने त्यसमा एक सब्सक्राइबर गर्न हामीलाई कन्जुसाइ गर्नुहुन्छ तपाईँ। किन हामी पनि गरिब हौँ, हाम्रो पनि खानालाई छैन, लगाउनलाई छैन, बास छैन, कपास छैन, बालबच्चा लिएर परदेश रोजीरोटीको खोजीमा गल्ली गल्लीमा परदेशमा भौतारिरहेका छौँ हामी भने एक सब्सक्राइबर गर्न कन्जुसाइ गर्नुहुन्छ, एक लाइक गर्न सेयर गर्न तपाईँमा कन्जुसाइ हुन्छ। अनि जो स्टुडियोमा छन्, जो थरीथरीका लाखौँ करोडौँ भ्युज आएका छन्, उनको उति कमाइ भएको छ, 4-5 स्टुडियोमा नौकर चाकर राखेको छन्, उनमा तुरुन्तै तपाईँले सब्सक्राइबर गर्नुहुन्छ भने हामीमा एक सब्सक्राइबर गर्न तपाईँलाई गाह्रो र कन्जुसाइ भएको छ। कस्तो होला हाम्रो नीति? हजुर धन्यवाद छ। राम्रो लागेमा सब्सक्राइबर गरिदिनु होला। मेरो आरभी बसन्ती म्युजिक प्राली मेरो युट्युब हो, च्यानल छ। अनि राम्रो नलाग्यो भने ठिकै छ, कमेन्ट लेख्नुहोला। तर धेरै नराम्रो कुरो मैले भनेको केही पनि छैन। सम्पूर्ण दाजुभाइ तथा इष्टमित्र लगायत सब म भनेर चिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार छ। तर गरिबमाथि हेला नगरौँ, गरिबलाई दया र माया गरौँ, गरिबलाई अगाडि बढाउने कुरो गरौँ। गरिब पनि मान्छे हो, उसको पनि ज्यान हो, उसको पनि प्राण हो, उसलाई पनि खाना चाहिन्छ, लाउनलाई चाहिन्छ। ऊ पनि एउटा मान्छे हो, ऊ पनि एउटा नेपालको बासिन्दा हो। जस्तो जे भए पनि गरिबलाई माया गरौँ, गरिबलाई नभुलौँ, किनभने भोलि धनीकै काम आउन सक्छ गरिबले। टोयलेट सफा गर्नदेखि लिएर साफ गर्नदेखि लिएर बिल्डिङसम्मको रसोई किचनको कामसम्म गरिबले गर्छ भने धनीको, अनि त्यो गरिबको किन मूल्य छैन, किन त्यसको भेलै छैन केही? लुगा फाटो लुगा धोएर तपाईँको सेतो बनाएर हिउँ जस्तो पोसाक बनाएर तपाईँ धनी मान्छेकोलाई प्रेस गरेर दिन्छ, त्यो गरिब नै हो। यत्र यत्र बिल्डिङ ठडाएर माटी कोरेर बिल्डिङ ढुङ्गा मुढा फुटाएर त्यत्रो बिल्डिङ ठडाइरहेका हुन्छन्, त्यो गरिबले बनाएको हो। तपाईँलाई महलमा राख्ने गरिबै नै हो। तपाईँलाई कुर्सी बनाउने त्यो कुर्सी समेत गरिबले बनाएको हो भने तपाईँको जुत्ता, खुट्टाको जुत्ता पनि पालिस गरेर चम्काएर तपाईँलाई दिन्छ भने त्यसलाई 2 रुपियाँ अलि बढी दिएकोमा तपाईँको कुन सा सम्पत्ति जान्छ? त्यसमा केही सम्पत्ति जाँदैन, उसको पेट भरिन्छ, भोलिको छाक खान्छु भन्ने उसलाई विश्वास परेको हुन्छ, उसको पेट मर्दैन, ऊ भोको मर्दैन। धन्यवाद छ। मेरो यही कुरा म यहीँ टुक्र्याउन चाहन्छु सम्पूर्ण दाजुभाइलाई र धनी पुँजीहरूले पनि गरिबले पनि दुइटैको लागि मैले कुरा गरेको छु। यसमा विरोधी कसैले नलिनुहोला र मन पराइदिनु होला र मन नपऱ्यो भने पनि कमेन्ट लेख्नुहोला, तर यसमा नराम्रो कुरो केही पनि छैन। तर एक सब्सक्राइबर गर्न आरबी बसन्ती म्युजिक प्रालीलाई एउटा सब्सक्राइबर र सेयर गर्न नभुल्नुहोला साथीहरू। हामी पनि अगाडि बढ्न सक्छौँ कि, एउटा छाक खान सक्छौँ कि, आफ्नो केटाकेटीलाई पढाउन हुर्काउन सक्छौँ कि, यो भारतको गल्लीबाट आफ्नो नेपाल देख्न सक्छौँ कि, आफ्नो जन्मभूमिमा फर्कन सक्छौँ कि। हामी पनि केही हजुरहरूको सहयोग भयो भनेपछि एउटा सहयोगले हामी पनि त्यहाँसम्म पुग्छौँ कि भन्ने आशा र भरोसाका साथ म बिदा हुन्छु। मन परायो भने फेरि भेटौँला यस्ता कुराहरू सिमटेर। धन्यवाद छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। जय मसीह टक्र्याउन चाहन्छु। धन्यवाद।